हेलो साथीहरू, हामी चाहिँ यहाँ आज ठुलो पूजा भएर चाहिँ टक्क लाएर भिडियो बनाउँदैछु होइन। सबैजनालाई मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला है। पछाडि हिमालहरू देखाइदिन्छु म तपाईँहरूलाई, देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि हिमालहरू यस्तो छ है। सबैले सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। लामाहरू चाहिँ आउनुभएछ अब होइन, टक्क लाएर केटाहरूले लामाहरू लिएर आउँदैछ है। हामी चाहिँ अब सानो सानो बाबुहरू भएको कारणले चाहिँ अब जान सकिएन, साथीहरूले ल्याउँदै हुनुहुन्छ लामालाई। पक्कै नै यहाँ होला लामा, मेरो विचारमा जहाँसम्म लाग्छ होइन। दामी देखिस्, यस्तो दामी देखिस्। उहाँहरू चाहिँ लामा लिएर आउनुभएको है, लामा लिएर आउनुभएको उहाँहरू चाहिँ।
खास यता हो।
लामाज्यू आउनुभयो है, हाम्रो गुरुजी उहाँ आउनुहुन्छ, उहाँ आउनुभएछ ल। हाम्रो गाउँको केटाहरू है, उहाँहरू चाहिँ अब पुरै एउटै ड्रेसमा बसिरहनु भएको छ एकदम राम्रो तरिकाले। सबैजनाले हेरिदिनु होला। हाम्रो गुम्बा उद्घाटन हुँदैछ होइन। गुम्बा चाहिँ यही हो हाम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क लाएर। यो चाहिँ अब आउनुहुने पाहुनाहरूलाई ओङ थापेपछि चाहिँ टक्क लाएर प्रसाद दिन्छ नि फेरि है। यस्तो छ हेर्नुहोस्। यति काठमाडौँबाट यति टाढाबाट आउनुभएछ उहाँहरू है गुम्बाको लागि। धेरै धेरै thank you so much उहाँहरूलाई। उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको हाम्रै पिसाङको बासिन्दाहरू होइन। हाम्रो यहाँ गाउँमा यति पूजाको लागि चाहिँ धेरै दुःख गरेर, धेरै दुःख कष्ट गरेर आउनुभएछ उहाँहरू। अब उहाँहरूलाई सोधौँ केही भन्नुहुन्छ कि है। कति टाइम लाग्यो काठमाडौँबाट आउन यहाँ?
हामी 12 घन्टा लाग्यो।
ठ्याक्कै 12 घन्टामा है। त्यस्तो गाह्रो त भएन नि?
राम्रो।
एकदम राम्रो छ। आज यहाँ खास के को लागि आउनुभयो तपाईँहरू?
4 वर्षदेखिको प्रोग्राम बनाइरहेको बल्ल सायद गर्यो।
आज सक्सेस भयो।
आज सक्सेस भयो, त्यही भएर अहिले आउनुभयो, धेरै खुसी लाग्यो।
तपाईँहरू पनि अब काठमाडौँबाट यहाँसम्म 12-12 घन्टा यात्रा गरेर आइदिनु भयो, त्यो हाम्रो लागि धेरै ठुलो कुरा है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भोलिको दिन फर्केर नै जानुपर्ने हुन्छ, फेरि 12 गति 12 घन्टा लागेर है। अब त्यही हो, अब तपाईँहरू सबैले थाहा पाइहाल्यो। अब तपाईँहरू नि घुम्न आउनु चाहनुहुन्छ भने 12 घन्टा जति लाग्दो रहेछ काठमाडौँ यहाँसम्म आउनुलाई, उहाँहरूले भनानुसारमा। ल सबैजनालाई ओर्छे ओर्छे।
यहाँसम्म आउनेमै धेरै ठुलो
के छ ब्रदर?
आनन्दै। धेरै खायो।
उपसभापतिज्यू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरूलाई, उपाध्यक्षज्यूहरूलाई र सम्पूर्ण वडाका जनप्रतिनिधि अर्थात् साथै सम्पूर्ण मनाङ जिल्लावासीहरूलाई चाहिँ यस शुभ कार्यमा निमन्त्रणा गरेको थियो। विशेष अथवा विविध कारणले गर्दा उहाँहरू समयमा पुग्नु भएमा उहाँहरूप्रति मेरो व्यक्तिगत यस किसान समाजको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। र आजका यस मैले छोटकरीमा थोरै केही कुरा गर्न चाहे। किसान गुम्बा राज्ञी एवं आयु अभिषेक तथा प्राण प्रतिष्ठान कार्यक्रममा विशेष समय मिलाई काठमाडौँ पाल्नुभएका प्रमुख अतिथि परम पूजनीय शेषर रमचम रिम्पोछेज्यू र यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विशेष अतिथि चारै गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरू र जिल्ला समन्वय समितिका प्रमुख एवं
अब चाहिँ खाना खाने टाइम भइरहेछ होइन, लन्च टाइम हो। अब यो लन्च खाइसकेपछि पक्कै पनि लामाबाट चाहिँ आशीर्वाद थाप्नुहुनेछ। अब यस्तो हिमालको काखमा बसेर लन्च खान पाउनु भनेको नि ठुलै कुरा हो। मेन कुरा चाहिँ आनन्द छ, फ्रेस छ, सबै थोक छ यहाँ है। यहाँ छ खाना बसिनेहरू, यहाँ खाँदैछ कोही, ए जताततै बसेर खाँदैछ भाँडा धुनेहरू टक्क लाएर यस्तो दामी छ। के के खाँदै हो?
रामबहादुरज्यू।
खाना खाँदै हो?
पिसाङको one of the Blogger.
Thank you. Thank you so much. यता पनि छ है। लाइनमा मिलाएर राख्दै हुनुहुन्छ उहाँहरूलाई होइन। अब टक्क लाइनबाट पालै पालो जानुपर्ने हुन्छ, फेरि लाइन मिच्यो भने गाह्रो हुन्छ नि त। हाम्रो पिसाङको हिरो है चुलबुल पाण्डे। यस्तो छ, धेरैजना आउनुभएछ, त्यही ठुलो कुरा हो हाम्रो लागि। यो चाहिँ अब लास्ट पार्ट है। अब उहाँले पुरै सबैजनालाई आशीर्वाद दिनुहुन्छ होइन। अनि यतापट्टि चाहिँ फेरि टक्क लाएर सबैजना वहीँ लामाको लागि आउनुभएको हो। बाबु हेर्दा हेर्दा म
पाइसक्यो, हतार नगर्नुहोस्, घर पुग्छ अब।